120 लिटरको मिश्रणमा, 120 लिटरको मिश्रणमा दुध र पानी 3:5 को अनुपातमा, 3:5 को अनुपातमा राखिएको छ, 3:5 को अनुपातमा राखिएको छ। यदि सो मिश्रणमा 20 लिटर दुध थप्ने हो भने, 20 लिटर दुध थप्ने हो भने सो नयाँ मिश्रणमा 20 लिटर दुध थप्ने हो भने सो नयाँ मिश्रणमा दुध कति प्रतिशत हुन्छ? सो थप्ने हो भने सो नयाँ मिश्रणमा दुध कति प्रतिशत हुन्छ? ल यो निकाल्नु न एन्सर। खोइ यो त एकचोटि इक्जाममा आएको छ यो क्वेसन। पहिला सुरुमा हामीले परिमाण क्वान्टिटीलाई चाहिँ हामीले छुट्याउन सक्नु पर्यो कि सुरुमा के गर्नु पर्यो त हामीले यसको परिमाणलाई चाहिँ छुट्याउनु पर्यो। हेर्नुहोस् है, सुरुमा परिमाणलाई चाहिँ छुट्यायो भने एन्सर आउँछ। सुरुमा यो 120 लिटरको मिश्रणमा दुध र पानी 3:5 को अनुपातमा रहेको छ भनेको तपाईँले सुरुमा दुध र पानी चाहिँ के रहेछ त? दुध र पानी हेर्नुहोस्, दुध र पानी के छ? 3:5 को अनुपातमा छ। यो अनुपात भनेको भाग हो। अब हामी यही पढ्छौँ भोलिदेखि यो क्लास। अनुपात भनेको के हो त? भाग हो। दुध कति भाग? पहिलोको पहिलो, दोस्रोको दोस्रो। पहिलो हेर्नुहोस् त, दुध कति भाग रहेछ? 3 भाग रहेछ। दुध 3 भाग रहेछ। पानी कति भाग रहेछ त? 5 भाग रहेछ। दुध कति रहेछ? 3 भाग। पानी कति रहेछ त? 5 भाग रहेछ। हेर्नुहोस् है, हैन, यो अनुपात भनेको के हो त? भाग हो, भागभन्डा हो। दुध कति रहेछ? 3 भाग रहेछ। यो 3 भाग दुध रहेछ भनेको अर्थ 3 भाग दुध छ। जम्मा कति भागको 3 भाग त? 3 भाग दुध छ भने कति भागको 3 भाग भन्दा 5 र 3 जोड्दा 8। हेर्नुहोस् त, 5 र 3 जोड्दा 8, 8 भागको 3 भाग के रहेछ त? दुध रहेछ। 8 भागको 3 भाग दुध रहेछ। कति लिटरको 8 भागको 3 भाग त? कति लिटरको 8 भागको 3 भाग भन्दा 120 लिटरको 8 भागको 3 भाग। 120 लिटरको 8 भागको 3 भाग चाहिँ दुध रहेछ भने 120 इन्टु 120 ल हेर्नुहोस् हैन। ल 8ले 120लाई काट्नुहोस् त कतिचोटि हुन्छ? 8 एकाने 8, 4, 8 पञ्चे 40 हैन, 15 8 120 अनि 15 तिया 45, 45 लिटर तपाईँसँग के रहेछ त? दुध रहेछ। सुरुमा पहिला सुरु यो निकालेको बुझ्नु पर्यो हैन, सुरुमा हामीले यो निकालेको बुझ्नु पर्यो। त्यसै पानी कति लिटर रहेछ त? हेर्नुहोस् है, अब पानी कति रहेछ त? हैन, पानी कति लिटर छ? 5 भाग छ पानी। कति भागको 5 भाग भन्दा जम्मा भाग 5 र 3 जोड्दा 8, 8 भागको 5 भाग पानी कति लिटरको भन्दा 120 लिटरको। 120 लिटरको 8 भागको 5 भाग के रहेछ त? पानी रहेछ। हेर्नुहोस् त, 120 लिटरको 5 जम्मा 5 3 8, 8 भागको 5 भाग पानी रहेछ भनेपछि अब यसलाई काट्नुहोस् त कति हुन्छ? हो 15, 15 पञ्चे 75 लिटर चाहिँ तपाईँसँग के रहेछ त? पानी रहेछ। यसरी हामीले सुरुमा चाहिँ के गर्यौँ त भन्दा दुध र पानीको परिमाणलाई चाहिँ छुट्याइयो साथीहरू। दुध र पानीको के गर्यौँ त हामीले सुरुमा परिमाण चाहिँ छुट्यायौँ भने अब हेर्नुहोस् त, यतिसम्म केही छ समस्या? दुध र पानीको परिमाण छुट्याइयो, अब केही समस्या छ? छैन। अब प्रश्नले के कसैलाई थप भनेको हुन्छ कि प्रश्नले कसैलाई झिक भनेको हुन्छ, कि केही थप्नुहोस् भन्छ कि केही झिक्नुहोस् भन्छ। अहिले क्वेसनले के भनेको छ? यदि सो मिश्रणमा 20 लिटर दुध थप्ने हो भने के भनेको छ त? 20 लिटर दुध थप्ने हो भने भनेको छ। 20 लिटर दुध थप्ने हो भनेको छ भने चाहिँ अब दुधमा 20 लिटर थप्नु पर्यो कि प्लस 20 लिटर गर्नु पर्यो हैन। 20 लिटर दुध थप्दा अब दुध कति भयो त भन्दा 65 लिटर भयो। हो, अब दुध कति भयो त? 65 लिटर भयो। अनि त्यो मिश्रणमा जब तपाईँले 20 लिटर थप्नुहुन्छ नि, यहाँ क्वेसनले के भन्यो? नयाँ मिश्रणमा भन्यो। 20 लिटर दुध थपिसकेपछि अब त्यो नयाँ मिश्रण टोटल कति परिमाणको हुन्छ त भन्नुहोस् त? त्यो नयाँ मिश्रण चाहिँ अब टोटल कति लिटर भयो त? तपाईँले 20 लिटर, सुरुमा हामीले 120 लिटर मध्ये दुध र पानी 3:5 को अनुपातमा छ भन्यो, दुध चाहिँ 3 भाग छ, जम्मा 8 भागको 3 भाग भनेपछि दुध 45 लिटर छ भन्यौँ। त्यस्तै पानी 5 भाग, 8 भागको 5 भाग छ भन्यौँ, पानी कति रहेछ? 75 लिटर रहेछ होइन। अनि सो घोलमा, सो मिश्रणमा 20 लिटर दुध थप्नुहोस् भन्यो।
20 लिटर दुध थप्नुहोस् भने चाहिँ हामीले के गर्यौँ, दुधमा 20 लिटर थप्दा अब दुध कति भयो त 65 लिटर भयो भने यो नयाँ मिश्रणमा दुध कति प्रतिशत छ भन्यो। अब साथीहरूले, कतिपय साथीहरू झुकेर इक्जाममा के गरिदिनुहुन्छ, अब यही 120 को 65 भनेको कति प्रतिशत हो भनेर निकालिदिनुहुन्छ, त्यो हो त। अब 120 को 65 निकाल्ने हो, नयाँ मिश्रण भनेको कति हो, यहाँ नजिक चाहिँ ध्यान दिनुपर्छ। तपाईँले त्यो मिश्रणमा दुधलाई थप्नु भएको छ भने त्यो त मिश्रण पनि त 20 लिटर त टोटल घोल पनि त थपिन्छ नि त। भने अब जम्मा घोल कति हुन्छ त, जम्मा घोल कति हुन्छ त भन्दा जम्मा 140 लिटर, 140 लिटरको हेर्नुहोस् है, 140 लिटरको अनि कसको पर्सेन्ट पत्ता लगाऊ भनेको छ। जम्मा कति भयो 20, 120 र यो थपिएको 20 लिटर शुद्ध जोड्दा 140 लिटर भयो टोटल। 140 लिटरको नयाँ मिश्रणमा दुध कति प्रतिशत छ त, दुध भनेको तपाईँसँग 65, 140 को 65। ल हेर्नुहोस्, 140 लिटरको 65 लिटर भनेको कति प्रतिशत हो भनेको होइन। मैले योभन्दा अगाडि क्वेसनहरूमा यो सिकाएको छ कि छैन, यतिको यति 140 लिटर मध्ये 65 लिटर भनेको कति प्रतिशत हो त भन्दा अब एकको कति भयो, ए 65 अपन 140, 140 इन्टु 100, 65 अपन 140 इन्टु 100। ल काट्नु सबै, 65 अपन 140 इन्टु 100। ल ठिक छ हो। अब दुध थप्दा त टोटल परिमाण पनि थपिँदैन त, दुध थपियो, दुध 45 लिटर थियो, हेर्नुहोस् 45 लिटर दुध थियो, 45 लिटरमा यहाँ प्रश्नले के भन्छ, यदि सो मिश्रणमा 20 लिटर दुध थप, चाहिँ टोटल 120 लिटरको ड्रम थियो, त्यो ड्रममा चाहिँ 45 लिटर दुध राखेको रहेछ, त्यो ड्रममा चाहिँ तपाईँको 75 लिटर पानी राखेको रहेछ, अझै त्यो ड्रममा चाहिँ तपाईँलाई 20 लिटर दुध थप्नुहोस् भने चाहिँ सुरुमा 120 लिटर थियो, अरू 20 लिटर दुध थपेपछि अब त्यो टोटल परिमाण पनि 140 भएन त, टोटल पनि बढ्यो नि त, दुध त बढ्यो नै, चाहिँ 45 थियो 20 बढेर दुध चाहिँ कति भयो त, 45बाट 20 बढेर दुध कति भयो 65 त भयो नै, तर टोटल क्वान्टिटी टोटल मिश्रण पनि त बढ्छ नि त हो। ल अब यो काटकुट पार्नुहोस् त, यी 65 अपन 140 इन्टु 100, 0 0 काट्नुहोस् होइन, 0 0 काट्नुहोस् भने चाहिँ अब यहाँ के भयो हो, 650 अपन 14। अब 14ले 65लाई कतिचोटि जान्छ, 14ले कतिचोटि जान्छ, 65लाई काट्नुहोस् त पहिलोचोटि, 14 चौको 4 चौको 16को 7लाई 1, 4 1 4 1 5 होइन, 14 चौको जाने भयो, 14 चौको जाने भयो होइन, 14 चौको कति भयो 56, 4 चौको 16को 7लाई 1, 4 1 4 1 5 56, 14 चौको 56, 56 भने चाहिँ यहाँ कति बाँकी रह्यो, 5 4 9 90 बाँकी रह्यो होइन। अब 14 छक्का जाला, 14 छक्का चेक गर्नुहोस् त, आएन भने छेउमा चेक गरिहाल्ने कि, 6 चौको 24को 4 2, 6 1 6 7 8 84, 14 छक्का 84 होइन, 14 छक्का 84, 84 भनेपछि 6ले 90 भनेको 46 छका मुनि 14%, 46 छका मुनि 14% कति आयो त, 46 छका मुनि 14% हो। यसरी चेक गरिदिने कि, कुरा बुझ्नुभयो? आयो कि आएन? सबै आयो तर काट्न आएन होला लास्टमा होइन। काट्ने कुरा चाहिँ फेरि तपाईँको आफ्नो प्र्याक्टिस हुनुपर्छ है साथीहरू, काट्ने कुरा आफ्नो प्र्याक्टिस हुनुपर्छ, नभए छेउमा अहिले मैले यहाँ चेक गरेको जस्तो चेक गर्दै पनि हुन्छ। जस्तै तपाईँलाई अब 14 छक्का चाहिँ गर्नु, 10 छक्का 60 होइन, 6 चौको 24, 60 र 24 गरेर 84 होइन, त्यसरी याद गरे नि हुन्छ। जस्तै अब 14 चौको 10 चौको 40, 4 चौको 16, 40 16 56 यसरी गरे नि हुन्छ। आएन भने छेउमा चाहिँ यति हो कि भन्ने गेस गर्ने अनि यसरी चेक गर्दै जाने कि यति हो कि भन्ने गेस गर्ने, यसरी चेक गर्नुभयो भने मिलिहाल्छ। साथीहरू, मैले अध्यापन गरेको यदि तपाईहरुलाई मन परेको छ र टोटल आइक्यूको कोर्स मसँग पढ्न चाहनुहुन्छ भने यही भिडियोको तल इन्ट्रेस्टेड लेखिदिन सक्नुहुनेछ, नभए स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर एम्बिसन गुरुको एप मार्फत जोडिन सक्नुहुनेछ। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर तपाईहरु मेरो पुनः आइरहने नियमित रूपमा अपडेट भएर आइरहने भिडियोहरूमा जोडिन सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ। अन्य साथीहरूले भिडियो क्लासेस र मसँग जोडिनलाई कहाँ सरले पढाइरहनु भएको छ भनेर जानकारीको लागि अवश्य पनि एकपटक मेरो युट्युब च्यानललाई सेयर गरिदिनु हुनेछ सबैजना साथीहरूले भन्ने अपेक्षा राख्दछु। नमस्कार।